नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सुनसरीको धरान उपमहानगरपालिका यतिबेला महामारीको चपेटामा परेको छ। एडिस जातिका पोथी लामखुट्टेको टोकाइबाट संक्रमण हुने भाइरल ज्वरोमध्ये एक हो डेंगु। यसको संक्रमणमा सुरुवाती दिनमा ज्वरो आउने, आँखा रातो हुने र दुख्ने, टाउको, पेट जोर्नी र मांसपेशी दुख्ने, आलस्य हुने जस्ता लक्षणहरू देखा पर्छ। यही लक्षणले यतिबेला उपमहानगरका सबै वडा संक्रमित भएका छन्।
धरानवासी र छिमेकी सहर क्षेत्रका बासिन्दाहरूमा महामारीले भय उत्पन्न गराएको छ। अझ एकै परिवारका 3 देखि 4 सदस्य बिरामी हुँदा उपचार गर्न समेत समस्या पर्दै गएको छ। यद्यपि सरकारले संक्रमण रोक्न कीटनाशक औषधी प्रयोग गरिरहेकाले छिट्टै डेंगुको रोकथाम हुने आशा गरिएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सुनसरीको धरानमा 3 सातादेखि फैलिएको डेंगुले महामारीको रूप लियो। उपमहानगरपालिकाको 20वटै वडा संक्रमित, 2वटा वडा संकटग्रस्त घोषणा।
15 नम्बर र 8 नम्बर वार्डलाई हामी सङ्कटग्रस्त, डेङ्गु सङ्कटग्रस्त वार्ड भनेर।
प्रधानमन्त्री केपी शर्मा ओली साताव्यापी युरोप भ्रमणमा जाँदै बेलायत र फ्रान्समा रहँदा समकक्षीसँग भेटवार्ता गर्ने, केही ऐतिहासिक सम्झौता हुने।
आर्थिक क्षेत्रको पनि एउटा उदीयमान राष्ट्र हो भनेर सन्देश दिनेछ।
राष्ट्रिय गौरवका आयोजनाको भौतिक जस्तै वित्तीय प्रगति पनि कमजोर। चालु आर्थिक वर्षमा बजेटको 60% मात्रै खर्च।
आयोजना व्यवस्थापन भन्दा पनि अरू व्यवस्थापन, अरू अनियमितताका व्यवस्थापन, राजनैतिक दबाब।
प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबलको उपाधिका लागि आर्मी र गण्डकी प्रदेश भिड्ने, पुलिस अन्तिम 3-1 को सेटमा पराजित।
र बेलायती प्रधानमन्त्री थेरेसा मेले छोडिन् कन्जर्भेटिभ पार्टीको नेतृत्व। नयाँ प्रधानमन्त्री छनौटको बाटो खुल्यो, 10 जना भन्दा बढी आकांक्षी। हामी निरन्तर न्युजमा छौँ। सुनसरीको धरानमा 3 सातादेखि फैलिएको डेंगुले महामारीको रूप लिएको छ। ब्ल्याक टाइगर भनेर चिनिने मच्छरको टोकाइबाट उपमहानगरपालिकाभित्रका 20वटै वडाका मानिसहरू डेंगु ज्वरोबाट प्रभावित भएका छन्। हालसम्म 300 जनामा महामारी फैलिँदा 2वटा वडालाई डेंगु संकटग्रस्त क्षेत्र घोषणा गरिएको छ। एक रिपोर्ट।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्ष र ट्रपिकल वार्डमा हालसम्म 2 जना डेंगू संक्रमितको उपचार भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर भोगेन्द्र डोटेल सहितको टोलीले डेंगू प्रभावित क्षेत्रको स्थलगत अध्ययन गर्नुका साथै संक्रमितलाई भेटेको छ। वैशाख 30 गतेदेखि देखिएको डेंगूले धरान उपमहानगरपालिकाको वडा नम्बर 15, 8, 13 र 9 मा डेंगू संक्रमित नै भेटिए पनि अरू सबै वडामा यसको जोखिम बढेको छ। धरानको वडा नम्बर 15 मा भने अहिले एउटै परिवारका 4 जनासम्मलाई डेंगूको संक्रमण देखिएको छ। आर्थिक अवस्था कमजोर हुँदा उपचार गर्न समेत बिरामीलाई समस्या परेको छ।
ट्रिटमेन्ट गर्न नसकेर त्यसै फर्केर आइरहेछ कतिजना यो एरियामा अनि उतो एरियामा घर पछि जस्तो नै एउटा परिवारमा 4 जना पनि परेको छ।
डेंगूको प्रकोप नियन्त्रण गर्न उपमहानगरपालिकाले प्रदेश र संघीय सरकारलाई पत्राचार गरी सहयोगको माग गरेको छ। कार्यवाहक मेयर मन्जु भण्डारीका अनुसार डेंगूको परीक्षण तथा उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको सहकार्यमा निशुल्क गरिएको छ। यस्तै नियन्त्रणका लागि डेंगू संक्रमण फैलाउने लामखुट्टेका लाभ्रा नष्ट गर्ने प्रयास पनि भइरहेको छ।
15 नम्बर वार्डमा सबभन्दा पहिला डेङ्गु देखा परेको छ। अहिले त्यहाँ सङ्ख्या हेर्ने हो भने अत्यन्तै धेरै बिरामीहरू बढ्दो क्रममा नै छ, घट्दो क्रमभन्दा पनि बढ्दो क्रममा नै भइरहेकोले गर्दाखेरि 15 नम्बर र 8 नम्बर वार्डलाई हामी सङ्कटग्रस्त, डेंगु सङ्कटग्रस्त वार्ड भनेर त्यसको लागि अभियान चलाइरहेको छौँ। घोषणा गरेरै हामी चाहिँ अब त्यो प्रभावित एरियामा एउटा वडा स्तरीय समिति गठन गर्छौँ। त्यसले त्यो एरियाका लागि ऱ्यापिडली काम गर्ने गरी।
यता डेंगु प्रकोप बढेपछि प्रभावित क्षेत्रमा नियमित 4वटा कीटनाशक मेसिन प्रयोग भइरहेको छ। बीपी प्रतिष्ठानको विज्ञ चिकित्सक, कर्मचारी र उपमहानगरपालिकाको स्वास्थ्य शाखाको संयुक्त ऱ्यापिड रेस्पोन्स टिम समेत गठन भएको छ। लामखुट्टेका लाभ्रा र फूल मार्ने कीटनाशक औषधि छर्कने काम भए पनि प्रभावकारी नभएको गुनासो बढ्दै गएको छ। संक्रमित बिरामीलाई टोकेको लामखुट्टेले स्वस्थ मानिसलाई टोकेपछि डेंगु सर्ने भए पनि यो सरुवा रोग नभएको चिकित्सकको भनाइ छ।
अब मेन न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो कार्यकालको पनि 15 महिना बितेको छ। यसबीचमा भारत, चीन, अमेरिका, कोस्टारिका, स्विजरल्यान्ड, भियतनाम र कम्बोडियाको भ्रमण गरेका प्रधानमन्त्री ओलीले भोलिदेखि युरोपेली मुलुक स्विजरल्यान्ड, बेलायत र फ्रान्सको भ्रमण गर्दैछन्। सबैभन्दा पुरानो कूटनीतिक सम्बन्ध भएको बेलायतमा नेपालबाट 17 वर्षपछि प्रधानमन्त्री स्तरीय भ्रमण हुन लागेको हो। एक रिपोर्ट।
शनिबारबाट सुरु हुने प्रधानमन्त्री ओलीको युरोप यात्रा जेठ 32 गतेसम्म चल्नेछ। 26 र 27 गते स्विजरल्यान्डमा रहँदा उनले 27 गते जेनेभामा अन्तर्राष्ट्रिय श्रम संगठन ILO को शतवार्षिकी समारोहलाई सम्बोधन गर्ने र केही उच्च अधिकारीहरूसँग भेटघाट गर्ने बताइएको छ। जेठ 27 गते नै बेलायत पुग्ने प्रधानमन्त्रीले सोही दिन अक्सफोर्ड विश्वविद्यालयमा आयोजना हुने कार्यक्रममा नागरिकको जीवनस्तरमा परिवर्तन ल्याउन सक्ने लोकतन्त्रबारे धारणा राख्नेछन्। प्रधानमन्त्रीले जेठ 28 गते बेलायतकी प्रधानमन्त्री टेरेजा मेसँग भेटवार्ता गर्नेछन्। जेठ 29 देखि 31 गतेसम्म फ्रान्स भ्रमणमा रहने प्रधानमन्त्रीले समकक्षी इदोवार्ड फिलिपसँग भेटवार्ता गर्नेछन्। नेपाल र फ्रान्सबीच कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठ मनाइरहँदा प्रधानमन्त्री ओली फ्रान्स पुग्न लागेका हुन्। भ्रमणका क्रममा फ्रान्स सरकारसँग सेक्युरिटी प्रेस र स्याटेलाइटसँग सम्बन्धित सम्झौता हुन सक्ने बताइएको छ।
खास गरी राजनीतिक अस्थिरताले गर्दाखेरि हाम्रो वैदेशिक सम्बन्धहरू अझ हामीले चाहेको जस्तो अगाडि बढ्न नसकेको अवस्थामा यस्ता खालका अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रधानमन्त्रीले गएर देशको नेपालको बारेमा, नेपाल पनि एउटा खास गरी यो आर्थिक क्षेत्रमा पनि नेपाल हामीहरूले जसरी भनेका छौँ समृद्ध नेपाल सुखी नेपाली, आर्थिक क्षेत्रको पनि एउटा उदीयमान राष्ट्र हो भनेर सन्देश दिनेछ।
प्रधानमन्त्री ओलीले स्विजरल्यान्डको भ्रमण 5 महिनामा दोस्रो पटक गर्न लागेका हुन्। यसअघि उनले माघ दोस्रो साता डाभोसमा आयोजित विश्व आर्थिक मञ्चको बैठकमा भाग लिएका थिए। यस्तै प्रधानमन्त्री ओली असोजको पहिलो साता संयुक्त राष्ट्रसंघको 73औं महासभामा भाग लिन अमेरिका गएका थिए। अमेरिकाबाटै कोस्टारिका गएका उनले सान होजे स्थित संयुक्त राष्ट्रसंघीय शान्ति विश्वविद्यालयको मानार्थ विद्यावारिधि उपाधि ग्रहण गरेका थिए। वैशाख 26 देखि 30 गतेसम्म भियतनाम र कम्बोडियाको भ्रमण गरेका प्रधानमन्त्री ओलीले अघिल्लो वर्षको चैत 23 देखि 25 गतेसम्म भारत भ्रमण गरेका थिए। 2075 को असार दोस्रो साता चीन गएका प्रधानमन्त्री केही दिन अघि भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुन दिल्ली पुगेका थिए। प्रधानमन्त्रीको विदेश ओहोर दोहोरलाई सरकारको कूटनीतिक सफलतासँग जोड्ने गरिए पनि बेलायत भ्रमणले लामो समयदेखि जारी रहेको गोर्खा सैनिकसँग सम्बन्धित विवाद अन्त्य गर्न सक्ला नसक्ला भन्नेमा अधिक चासो छ।
सांगठनिक सुदृढीकरणको मूल उद्देश्यमा आयोजना गरिएको नेपाली कंग्रेसको जागरण अभियानको पहिलो चरणको एक महिने अवधि भोलि सकिँदैछ। अझै दुई चरण सञ्चालन हुने अभियान सरकारप्रतिको खबरदारीमा पनि केन्द्रित हुने बताइएको छ। तर चलायमान बनाउने भनिएका कार्यकर्ता मात्र होइन, विश्लेषक पनि स्पष्ट एजेन्डा नहुँदा अभियान नै अल्मलिएको बताउँछन्। एक रिपोर्ट।
महाधिवेशन प्रभावित पार्ने उद्देश्य त होइन भन्ने संस्थापन इतर पक्षको शङ्काबीच काङ्ग्रेसले वैशाख 25 गतेबाट एक महिने जागरण अभियान सुरु गरेको थियो। जनपक्षीय मुद्दा नहुनु, सरकारको गलत कामको प्रतिवाद गर्न नसक्नु, फरक फरक समूहका नेताबीच दोषारोपण चल्नु र शीर्ष तहकै नेताले महाधिवेशनको माहौल बनाउने प्रयास गर्नुले अभियान प्रभावकारी नभएको कार्यकर्ताकै ठम्याइ छ।
गाउँमा गएर सामान्य जनतासँग भोट माग्नका लागि नेताहरूले आफ्नो अनुहार देखाएर माथि नेता म नेता हो र अनेर पार्टीको नेतृत्व हामीले हाँक्नुपर्छ भनेर आफूलाई चिनाउनका लागि मात्रै जानु चाहिँ जागरण अभियानले त्यत्रो ठुलो अभियान त लिन्छ जस्तो मलाई लाग्दैन।
काङ्ग्रेसलाई सङ्गठित रूपमा चाहिँ सङ्गठनलाई मजबुत बनाएर आगामी चाहिँ सरकारको निम्ति बलियो बनाएर बलियो प्रतिपक्षको भूमिका प्रत्येक कार्यकर्तामा चाहिँ अनुभव गराउनेको लागि चाहिँ जागरण अभियानले एउटा प्रयत्न गरेको छ। त्यो प्रयत्नमा सफल पनि देखिन्छ।
जागरण अभियानलाई समूहगत शक्ति सङ्घर्षको माध्यम पनि बनाइँदा न यसले नेताहरूलाई जोड्न सक्यो न कार्यकर्ता एकताबद्ध भए। भएका सहर र सदरमुकाम केन्द्रित कार्यक्रमले नेताहरूले न स्पष्ट दृष्टिकोण दिन सके न सरकारको वस्तुनिष्ठ आलोचना नै। अभियान कार्यकर्ता, समर्थक र शुभेच्छुक भन्दा नेता केन्द्रित बनेको नेताहरू नै स्वीकार्छन्। पार्टीभित्रकै गुट उपगुटका कारण पनि अभियानले सोचे जति गति नलिएको उनीहरूको भनाइ छ।
घात अन्तर्घातबाट पीडित भएका आम नेपाली कङ्ग्रेसका सदस्य साथीहरू चाहिँ आक्रोशित हुनुहुन्छ। एक दोस्रो कुरा, यस्तो चुनाव हारेका बेलामा पनि गएर एक नेताले अर्को नेताप्रति लाञ्छना लाग्ने गरी अथवा चाहिँ चरित्र हत्या हुने गरेको ठाउँ ठाउँमा त्यस्तो छिटफुट अभिव्यक्ति देखियो। त्यो अभिव्यक्तिबाट पनि उहाँहरू चिन्तित हुनुहुन्छ।
जानकारको बुझाइमा पनि आन्तरिक कलह व्यवस्थापन गर्न नसक्नु र अभियानका लागि जनपक्षीय मुद्दा दिन नसक्नु काङ्ग्रेसको कमजोरी हो। सरकारको आलोचनासँगै राष्ट्रिय राजनीतिका जल्दा बल्दा मुद्दा उठाउन नसक्दा अभियानले जनआकर्षण नपाएको उनीहरूको बुझाइ छ।
जनतालाई आकर्षण गर्ने इस्युजहरू, त्यो अनुसारको नेतृत्व, बोल्ने, खट्न सक्ने, जान सक्ने त्यो व्यक्तिहरू खटिएनन्, गएनन्। समय पनि त्यस्तै हो, तर त्यो भने मुद्दा पनि कमजोर देखियो। त्यो ठिक छ, अधिनायकवाद लाद्न खोज्यो, यस्तो गर्न खोज्यो, एकदलीय हुन खोज्यो, सङ्घीयता विरोधी भयो, सबै भयो, भ्रष्टाचार बढ्यो, ठिक छ। तर अरू किसिमको प्रोग्रामहरू, अल्टरनेटिभ प्रोग्रामहरू, वैकल्पिक प्रोग्रामहरू, इस्युजहरू खोइ त?
पूर्वघोषित कार्यक्रम अनुसार जागरण अभियानको दोस्रो चरण भदौ 24 देखि असोज 7 गतेसम्म प्रदेश निर्वाचन क्षेत्र र पुस 7 देखि 16 गतेसम्मको तेस्रो चरण नगर र गाउँमा केन्द्रित हुनेछ। बाँकी दुई चरणका लागि अहिलेका कमजोरी सच्याएर काङ्ग्रेसले जनपक्षीय मुद्दा दिन जरुरी देख्छन् कार्यकर्ता सहित विश्लेषक पनि। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगामी र हिंसात्मक तथा नेपाललाई गरिब नै राख्ने सोच कुनै पनि हालतमा सफल नहुने दावी गर्नुभएको छ। भक्तपुरमा आज प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले देशलाई प्रगति गमनतर्फ लैजाने र हिंसाबाट शक्ति आर्जन गर्ने चेष्टा नगर्न समेत सचेत गराउनु भएको हो। राजतन्त्र चाहियो भनेर उफ्रने तथा हिंसाबाट आमूल परिवर्तन गर्छु भन्ने दुवै सोच सफल हुन नदिने दृढता दोहोर्याउनुभयो। उहाँले राष्ट्र निर्माणको अभियानमा जुट्न आह्वान पनि गर्नुभएको छ। सरकार शान्ति, सुरक्षा, सुशासन र विकासको काममा लागिरहेको भन्दै प्रधानमन्त्री ओलीले अनावश्यक विषयमा अल्झिएर समय खेर नफाल्न आग्रह गर्नुभएको छ।
जनतालाई अल्मल्याउन भड्काउन खोजेर अबको जनता अल्मलिने भड्किनेवाला छैन। जनताले देखेको छ, बुझेको छ, सरकार शान्ति, सुव्यवस्था, सुशासन र विकासका काममा लागेको छ, यो जनताले बुझेको छ। त्यसकारण त्यो भड्काउन सक्नेवाला छैन।
प्रधानमन्त्री रोजगार कार्यक्रम बेरोजगारी समस्या समाधानका लागि नै सुरुवात मात्र भएको बताउँदै उहाँले वैदेशिक रोजगारमा रहेका 40 लाख युवालाई स्वदेश फर्काउन वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको छ।
अगाडि बढेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम त्यसको एउटा दृष्टान्त हो।
भक्तपुरको चारवटै नगरपालिकामा करिब 2 करोड 46 लाख रुपैयाँ छुट्याइएको प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि करिब 1500 युवाले आवेदन दिएका हुन्।
प्रधानमन्त्री ओलीले आज कठुजे सुवर्ण चोक तीनधारा सडक निर्माणको शिलान्यास पनि गर्नुभएको छ।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बजेट मार्फत सरकारले रोजगारी सृजना गर्ने कार्यक्रम ल्याउन नसकेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा रोजगारीको अवसर सृजनाका लागि आवश्यक लगानीको जोहो गर्न नसकेको भन्दै उहाँले एक वर्षभित्र 5 लाख रोजगारीको अवसर दिने कार्यक्रम किन ल्याउन नसकेको भन्ने प्रश्न गर्नुभएको हो। नेता रिजालको यही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
हामीसँग कुन कुन प्रोजेक्टबाट अथवा कुन कुन प्राइभेट सेक्टरको इन्भेस्टमेन्टबाट कुन पैमानाको रोजगारी सृजना हुन्छ भन्ने कुरा हामी कहिले पनि सिरियसली हेरेका छैनौँ। म्यासिभ लेभलमा बाहिर जानेलाई बिर्सेर भएन। त्यत्रो डिपेन्डेन्स भयो, बाहिर जानेलाई कुन खालको स्किल दिने भन्ने कुरामा सबभन्दा क्रान्तिकारी कार्यक्रम हुन्छ होला त्यो तिनको स्किल डेभलपमेन्टको।
कैलाली र कञ्चनपुरमा हिजो साँझ आएको हावाहुरीबाट घाइते भएका दुईजनालाई थप उपचारका लागि भारत पठाइएको छ। कैलालीमा उपचार हुन नसकेपछि उनीहरूलाई थप उपचारका लागि भारत पठाइएको हो। त्यस्तै गम्भीर घाइते भएका अन्य दुईजनालाई भने नेपालगञ्ज पठाइएको छ। यस्तै मृत्यु भएका दुईजनाको शव परिवारलाई बुझाइएको छ।
हिजो आएको विनाशकारी हावाहुरीको कारण हाम्रो कैलाली जिल्लाको कुरा गर्नुहुन्छ भने 2 जना व्यक्तिको मृत्यु भएको छ भने 75 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 66 जना सामान्य उपचार गरी घर फर्किसकेका छन् भने 9 जना घाइतेहरूको अहिले पनि उपचार भइरहेको छ।
हावाहुरीकै कारण कञ्चनपुरका घाइतेहरूमध्ये एकजनाको अवस्था गम्भीर छ। उनको सेती अञ्चल अस्पताल धनगढीमा उपचार भइरहेको छ। कञ्चनपुर र कैलालीमा दर्जनौं घरका छाना उडाएको छ। हावाहुरीले ठाउँ ठाउँमा पोल ढल्दा कैलाली कञ्चनपुरमा विद्युत सेवा अवरुद्ध भएको छ। धनगढीमा विभिन्न ठाउँमा रुख ढलेर सडकमा खसेकाले बाटोहरू अवरुद्ध भएका छन् भने हावाहुरी पीडितको बिचल्ली भएको छ।
पुरा देवाल टुटेर झ्याल स्याल पुरा भइसकेको, गहुँ आँटा चामल सबै भिजेर खतम भइहाल्यो। हिजो झन्डै मर्थ्यौँ बालबच्चाहरू। अब त्यत्रोमा अलिकति बच्चाहरूलाई त अलिक बचायो।
सबैको घर छाना केही पनि रहेको छैन। अहिले हामीहरूको त ड्रामको गाउँ पनि त्यो जम्मा डल्ला पारेर पानी जम्मै त्यत्तिको भएर राति हामी त हर्ट एट्याक भएर म त त्यत्तिकै मरेर आँटेको छु।
यता धनगढी उपमहानगरपालिकाको नगरस्तरीय विपद व्यवस्थापन समितिको बैठकले अन्तरिम राहत वितरण गर्ने निर्णय गरेको छ। यस्तै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाहले उपमहानगरपालिका तथा क्षति पुगेका स्थानीय तहसँग समन्वय गरेर राहत वितरण गर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभएको छ। हावाहुरीका कारण कैलाली जिल्लामा अवरुद्ध भएको विद्युत आपूर्ति पुनः सञ्चालनमा ल्याउने तयारी गरिएको छ भने क्षतिको विवरण सङ्कलन भइरहेको छ।
विनाशकारी हावाहुरीले मानवीय तथा भौतिक क्षति पुर्याएको छ। हावाहुरीमा परी मृत्यु हुने मृतक लाहानु डगौरा र वीरबहादुर चौधरीप्रति प्रदेश सरकार श्रद्धाञ्जली व्यक्त गर्दछ। साथै मृतकका परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछ। उक्त विपदमा परी घाइते भएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घाइतेहरूको उपचारमा आवश्यक सहयोग गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको छ।
यसैबीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले हावाहुरी प्रभावितको उद्धार, उपचार र राहत वितरण तथा अवरुद्ध सेवा तत्काल सञ्चालन गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। अब हेल्थ न्युज।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
राष्ट्रिय आविष्कार केन्द्रले दुर्गम भेगमा औषधि, रगत र अत्यावश्यक उपचार सामग्री पुर्याउन मेडिकल ड्रोनको प्रयोग गरिरहेको छ। भौगोलिक विकटताका कारण औषधि समयमा नपुग्ने र औषधि नपाएर मृत्युवरण गर्न बाध्य दुर्गमवासीका लागि मेडिकल ड्रोन प्रभावकारी हुने केन्द्रका प्रमुख महावीर पुनको भनाइ छ। मेडिकल ड्रोनको सफल परीक्षण पनि भइसकेको छ।
एक रिपोर्ट।
नेपालको भौगोलिक विकटताको कारणले गर्दा पनि कतिपय स्थानमा समयमै औषधि पुर्याउन सकिँदैन। राष्ट्रिय आविष्कार केन्द्रमा छौँ र यो राष्ट्रिय आविष्कार केन्द्रले आविष्कार गरेको यो देखिरहेका छौँ, जुन यो पहिलो हेर्दा देखिन्छ, यो प्लेन जस्तै देखिन्छ, राखेर विभिन्न जिल्लामा दुर्गम भेगहरूमा पठाउन सकिन्छ। यसले पनि विगत म्याग्दीमा लगिसकेको छ, औषधिहरू बोकेर दुर्गमसम्म पुग्न सक्छ। राष्ट्रिय आविष्कार केन्द्रले आविष्कार गरेको यी चिजहरू जसले चाहिँ यसलाई मेडिकल ड्रोन पनि भनिन्छ र जसले औषधिहरू बोकेर दुर्गम भेगसम्म पुग्न सक्छ।
यो चाहिँ हामीले मेडिसिन, अघि हजुरले भने जस्तै मेडिसिन सप्लाई गर्नको निम्ति, डेलिभर गर्नको निम्ति बनाएको डिफ्रेन्ट भर्जनको ड्रोनहरू हो। यहाँ देख्नुभएको तिन चारवटा किसिमको ड्रोनहरू छ। यसलाई जुन यो देखिरहनु भएको छ त्यो प्लेनको आकारमा छ, त्यसलाई चाहिँ हामीले फिक्स्ड विङ भन्छौँ। अनि यो यतापट्टिको देखिरहनु भएको छ जसमा चाहिँ 8वटा मोटरहरू भएको कारणले गर्दा अक्टाकप्टर भन्छौँ।
म्याग्दी जिल्लामा औषधि बोकेर गएको थियो, त्यो चाहिँ कुन हो?
म्याग्दी जिल्लामा गएर हामीले टेस्ट गरेको भनेको चाहिँ अक्टाकप्टर र यो भर्जन 1।
कतिसम्म बोक्न सक्छ यसले?
त्यही लिफ्टिङ क्यापेसिटी चाहिँ यसको चाहिँ 7-8 केजी हुन्छ, तर जति धेरै हामीले लोड हाल्यौँ त्यति धेरै यसको फ्लाइट टाइम घट्छ। अनि हाम्रो टार्गेटेड भनेको चाहिँ 700देखि 1 केजीसम्मको वेट अथवा मेडिसिन चाहिँ डिप्लोय गर्ने हो।
मेडिकल ड्रोन भनेर हामी बुझिरहेछौँ यसलाई, यो चाहिँ कसरी उड्छ, कसरी यो सिस्टम के छ यसको?
हजुर, यो चाहिँ मेनली ब्याट्री ड्रिभन सिस्टम हो। त्यो ब्याट्री देखिरहनु भएको छ होइन, ब्याट्रीले पावर दिन्छ। अनि त्यसपछि मेनली चाहिँ यहाँ लिफ्ट लिनको लागि चाहिँ मोटर र प्रोपेलर भन्ने कुरा हुन्छ। मोटर र प्रोपेलर चाहिँ एउटा क्लकवाइज रोटेसनमा घुम्छ भने अर्को चाहिँ एन्टी क्लकवाइज रोटेसनमा घुम्छ। अनि त्यही कारणले थ्रस्ट निस्केर यो उड्ने हो।
राष्ट्रिय आविष्कार केन्द्रले एउटा मेडिकल ड्रोन बनाएको छ, जुन मेडिकल ड्रोनले चाहिँ गाउँ गाउँमा दुर्गम ठाउँमा पनि औषधि बोकेर जान सक्छ। यसैको विषयमा राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनसँग हामी कुराकानी गर्दै स्वागत छ।
धन्यवाद। र जब यो राष्ट्रिय आविष्कार केन्द्रको काम चाहिँ अगाडि बढाउने भयो, त्यति बेला मैले केही भाइहरूसँग, खास गरी पुल्चोक इन्जिनियरिङ पढ्ने क्याम्पसमा पढ्ने केही भाइहरूसँग छलफल गर्दाखेरि यो बनाउन सकिन्छ, हामी बनाउँछु भन्नेको हुनाले हामीले चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ बनाउने भनेर यो अगाडि बढाएको।
भौगोलिक विकटता छ, यसलाई त एकदम उपयोगी जस्तो पनि देखिन्छ, यसलाई अझै विस्तार गर्न सकिन्छ?
विस्तार गर्ने नै हो यसको मुख्य लक्ष्य। यो नेपालको लागि मात्र नभइकन विश्वका यस्ता कुना काप्चाहरू जहाँ चाहिँ भौगोलिक विकटता छ त्यस्तो ठाउँहरूलाई पनि उपयोगी होस् भन्ने हिसाबले चाहिँ हामीले यसको विकास गरिरहेका छौँ। विभिन्न कामको लागि चाहिँ संसारमा विभिन्न किसिमका ड्रोनहरू बनाइरहेका छन्, तर यो जुन ड्रोन हामीले बनाइरहेका छौँ हाम्रो एउटै उद्देश्यको लागि बनाइरहेका छौँ। त्यो उद्देश्य भनेको के हो त भन्दाखेरि दुर्गम ठाउँहरूमा जहाँ चाहिँ औषधिको चाहिँ समस्या छ त्यस्तो ठाउँहरूमा औषधि पुर्याउने एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो त भने गाउँघरमा बिरामीहरू भयो भनेदेखि ती बिरामीहरूको जुन रगत दिशा पिसाब जुन छ जाँच्ने भनेर त्यसको स्याम्पल चाहिँ ल्याबोरेटरीमा ल्याएर त्यसको चाहिँ परीक्षण गर्ने। अहिलेलाई चाहिँ यो दुईटा कुरा हामीले चाहिँ सोचिएको छ।
यी सबै मेडिसिनहरू बोकेर दुर्गम दुर्गमसम्म पुग्न सक्ने उपकरणहरू हुन्। हेर्दाखेरि जहाज, हेलिकप्टर जस्तो देखिने, ड्रोन जस्तो देखिने यी उपकरणहरूले मेडिसिनहरू तुरुन्तै जुन ठाउँमा चाहिएको, आवश्यक परेको ठाउँमा उडेर लैजान सक्छ। र यस्ता चिजहरू सरकारले पनि यस्ता चिजहरूलाई सहयोग गर्न आवश्यक छ। राष्ट्रिय आविष्कार केन्द्रले आविष्कार गरेको यी चिजहरूलाई प्रयोगमा ल्याउने हो भने अत्यन्त उपयोगी हुन्छ र दुर्गम दुर्गम ठाउँमा जहाँ औषधि नपाएर सर्वसाधारण मृत्युवरण गर्न बाध्य छन् त्यस्तो ठाउँमा धेरैले नयाँ जीवन पाउन सक्छ। क्यामेरामा कान्छा डङ्गोलका साथ रिया भण्डारी, काठमाडौँ।
संसदीय समितिको बैठकमा अनुपस्थित भएपछि सांसदहरूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको चर्को आलोचना गरेका छन्। स्थानीय तहको कर्मचारी भर्नाका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन सम्बन्धमा छलफल गर्न आज पनि बोलाइएको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री पण्डित अनुपस्थित हुनुभएको हो। समितिले बोलाउँदा बुधबारको बैठकमा पनि मन्त्री पण्डित जानुभएको थिएन। समितिले आज साँझ 5 बजेसम्म पनि नआए लोकसेवा आयोगलाई नै आवश्यक निर्देशन दिने चेतावनी दिएको छ। यसअघि बैठकमा समितिका सदस्यहरूले संविधान विपरीत खुलाइएको विज्ञापन फिर्ता लिनुपर्नेमा मन्त्री पण्डितले सार्वजनिक बचाउ गरेकोमा असन्तुष्टि जनाउँदै विज्ञापन खारेजका लागि आयोगलाई निर्देशन दिनुपर्ने माग गरेका थिए। संविधानमाथि प्रहार हुने कुनै पनि गतिविधिले मुलुक सङ्कटमा फस्ने उनीहरूको भनाइ छ।
मन्त्रीजी आउन किन अटेर गरिरहनु भएको छ? यो दुखद कुरा छ। उहाँलाई 16 जना त हेलिकप्टर चढाउन छाठै जाने भयो, त्योभन्दा पहिले 8 बजीभित्र यहाँ आउनुहोस् भनिएको रहेछ, खै यहाँ आउनु उहाँलाई किन अल्छी भयो? बाहिर फेरि यसको विरुद्धमा बोलिरहनु भएको छ, म जसरी पनि यसलाई लागू गराउँछु र गराउँछु। यो कुन मानसिकता हो? सरकारको यो मनोविज्ञानका कारणले धेरै समस्याहरू आइरहेछन्। सरकारको प्रतिनिधिका नाताले उहाँले यहाँ आएर आफ्नो कुरा राख्नु पर्थ्यो, सचिवजीहरूले राख्नुभयो, धन्यवाद दिन चाहन्छु। तर मन्त्रीजीलाई के अल्छी भयो? किन उहाँ तयार हुनुहुन्न? यदि तयार हुनुहुन्न तर बाहिर जवाब दिनु किन तयारी उहाँको? यो गलत भइरहेछ।
संविधान मिचिँदै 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 आइराखेको छ। यो संविधान फेल गर्ने एउटा रणनीति हो। संविधानै फेल गर्ने रणनीति अन्तर्गत अब यहाँ चिजहरू अगाडि जान थाले। यो संविधान विकसित हुन सक्छ तर फेल हुन सक्दैन। संविधानको स्पिड के हो भने विकसित हुन्छ, यो संशोधन हुँदै अगाडि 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 बढ्छ तर फेल चाहिँ हुन सक्दैन। फेल हुन्छ यसरी गयो भने। त्यस कारण हामी यसबाट न सरकारको जिम्मेवारी पुरा हुन्छ न हाम्रो जिम्मेवारी पुरा हुन्छ।
प्रदेशले अधिकार प्रयोग गर्न पाउनुपर्छ। त्यसैले यो गरिएको विज्ञापन कुनै पनि हालतमा कुनै पनि हिसाबले यो अवैधानिक हो, असंवैधानिक हो र प्राप्त उपलब्धिको चाहिँ प्रतिकूल हो र प्रतिगमनतर्फ चाहिँ जान खोजेको जस्तो देखियो। त्यसैले जनताको अधिकारको रक्षाको लागि, संविधानको रक्षाको लागि यो निकालिएको विज्ञापन अविलम्ब चाहिँ खारेजीको सिफारिस हुनुपर्छ।
बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले भने स्थानीय तहको माग अनुसार नै लोकसेवा आयोग मार्फत विज्ञापन खुलाइएको अवगत गराउनु भएको थियो। सरकारले लोकसेवा आयोग मार्फत स्थानीय तहको पनि कर्मचारी पदपूर्तिका लागि 9000 भन्दा बढीको विज्ञापन गरेपछि संविधानको मर्म विपरीत भन्दै आलोचना भइरहेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय गौरवका आयोजनाहरूको भौतिक जस्तै वित्तीय प्रगति पनि कमजोर छ। प्राथमिकताको आयोजना भन्दै सरकारले हरेक वर्ष बजेट बढाउँदै गए पनि त्यसको प्रतिफल भने निराशजनक छ। आयोजना व्यवस्थापन भन्दा पनि अनियमितताका घटना समय समयमा काम नभएको पूर्वाधारविदहरूको भनाइ छ। एक रिपोर्ट।
सरकारको उच्च प्राथमिकतामा परेका ठूला आयोजनाको भौतिक र वित्तीय प्रगति निराशजनक छ। सरकारले हरेक वर्ष आयोजनालाई बजेट विनियोजन गर्दै आए पनि खर्च हुन सकेको छैन। चालु आर्थिक वर्ष 2075-76 मा 18 ठूला आयोजनाका लागि सरकारले 87 अर्ब 49 करोड बजेट विनियोजन गरेको थियो। यसमध्ये जेठ अन्तिम सातासम्म आइपुग्दा 60% मात्रै खर्च भएको छ। राष्ट्रिय गौरवका आयोजनाको वित्तीय प्रगति। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 7.40%, मेलम्ची खानेपानी आयोजना 12%, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल 21%, काठमाडौँ तराई मधेस द्रुत मार्ग 25.80%, रानी जमरा सिंचाई आयोजना 43.30%, बबई सिंचाई आयोजना 43.60%, भेरी बबई डाइभर्सन 44.30%, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 48.50%, रेल मेट्रो रेल मोनोरेल विकास आयोजना 45.60%, बुढी गण्डकी जलविद्युत आयोजना 54.60%, सिक्टा सिंचाई आयोजना 59.80%, माथिल्लो तामाकोशी जलविद्युत आयोजना 66.70%।
मेलम्चीमा जम्मा 12% खर्च भएको छ, यो सन्तोषजनक देखिँदैन। त्यस्तै आजका मितिसम्म रानी जमराको जम्मा 43% खर्च देखिन्छ। त्यस्तै काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको जम्मा 25.8% देखिन्छ।
सरकारले आगामी आर्थिक वर्षमा राष्ट्रिय गौरवका आयोजनाका लागि मात्रै 1 खर्बभन्दा बढी बजेट छुट्याएको छ। चालु आर्थिक वर्षमा गौरवका आयोजनाको भौतिक र वित्तीय प्रगति कमजोर देख्दा देख्दै सरकारले ठूलो बजेट विनियोजन गर्नु गलत भएको पूर्वाधारविदको टिप्पणी छ।
बजेट मात्रै थपेर केही बजेट भाषणमा त्यसलाई बराबर एउटै कुरा दोहोऱ्याएर हामी चाहिँ नि अब एउटा उल्लेख्य प्रगति अझै पनि आश गर्ने, विश्वास गर्ने तहमा चाहिँ नि सरकारको यो दृष्टिकोण पुगेको छैन।
चालु आर्थिक वर्षमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र मेलम्ची खानेपानी आयोजनाको वित्तीय प्रगति क्रमशः 7 र 12% छ। आयोजना समयमा सम्पन्न नहुनुमा आयोजना प्रमुख परिवर्तन भइरहनु र आयोजनाको व्यवस्थापनमा भन्दा पनि अनियमितताको व्यवस्थापनमा लाग्नु नै प्रमुख कारण भएको पूर्वाधारविद बताउँछन्।
6-6 महिनामा आयोजना प्रमुख चेन्ज हुने, आयोजना प्रमुखले पनि प्रिपेड, त्यो त अब त्यतिसम्म भन्नलाई हामी लजाउनै पर्दैन। पहिले प्रिपेड विभागीय मन्त्रीलाई बुझाएर अनि आयोजनामा जाने, अनि आयोजना व्यवस्थापन भन्दा पनि अरू व्यवस्थापन, अरू अनियमितताका व्यवस्थापन, राजनैतिक दबावका व्यवस्थापन, ठेकदारको दबावका व्यवस्थापन। त्यसैले यो जुन भत्किएको सिस्टम हो, खास गरी कार्यान्वयनको प्रणाली हाम्रो अत्यन्तै तदर्थ र पहिला अलिअलि जे जे अलिअलि थियो त्यो पनि अहिले भत्किसकेको छ।
हरेक वर्ष गौरवका आयोजना भन्दै सरकार बजेट विनियोजन गर्ने तर काम नगर्ने परिपाटीले एकातिर आयोजनाको लागत बढ्दै गएको छ भने अर्कोतिर सरकारको क्षमतामाथि प्रश्न उठ्दै गएको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले व्यापार घाटा न्यूनीकरणमा सरकार गम्भीर रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले उत्पादन वृद्धि गर्दै मुलुकको बढ्दो व्यापार घाटालाई कम गर्दै लैजाने योजना आगामी आर्थिक वर्षको बजेटमा समावेश गरिएको बताउनु भएको हो। उहाँले व्यापार घाटा कम हुने गरी उत्पादन वृद्धिमा केन्द्रित हुन प्रदेश र स्थानीय सरकारलाई आग्रह गर्नुभएको छ।
इम्प्लिमेन्टेसनमा सरकार आलोच्य छ, मैले हिजो संसदमै स्वीकार गरिसकेँ, किनभने हाम्रो संरचनाहरू हाम्रो अपेक्षा अनुसार तयार भइसकेका छैन, चाहे त्यो सङ्घमा होस्, चाहे प्रदेशमा होस्, चाहे स्थानीय तहमा होस्। हामी मन्त्रीहरूकै जिम्मेवारी, हामी सामान्य प्रशासन धेर चलाउँछौँ, विकास प्रशासन कम चलाउँछौँ। हामी अब त विकासको मात्रै एजेन्डा रह्यो नि त, राजनीतिक एजेन्डाहरू चाहिँ हल भइसक्यो भन्छौँ भने विकासको एजेन्डामा हामी पनि केन्द्रित हुनुपर्दछ।
अर्थमन्त्री खतिवड़ाले जनअपेक्षा सम्बोधन गर्न पनि सामाजिक सुरक्षा भत्ता बढाउनु परेको दोहोर्याउनु भएको थियो। 2 नम्बर प्रदेश सरकारले हिन्दी भाषालाई सम्पर्क भाषा बनाउने योजनामाथि नेकपा र कंग्रेस सांसदले संशोधन दर्ता गराएका छन्। प्रदेश सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा सम्पर्क भाषा हिन्दी बनाउने विषयमाथि आपत्ति जनाउँदै सांसदहरूले संशोधन दर्ता गराएका हुन्। नेकपाका प्रमुख सचेतक सुन्दर बहादुर विश्वकर्माले हिन्दी भाषालाई सम्पर्क भाषा बनाउन माग गर्दै नबनाउन माग गर्दै संशोधन दर्ता गराएका हुन्। नेकपाका सचेतक समेत रहनुभएका विश्वकर्माले प्रदेश नम्बर 2 मा बोलिने भाषा मैथिली र भोजपुरीलाई विस्थापित गर्दै हिन्दी भाषा लाद्न गलत भएको उहाँको तर्क थियो।
हिन्दी भाषालाई सम्पर्कको भाषा बनाइनेछ, माध्यम भाषा बनाइनेछ भनेको छ। हिन्दी भाषा अरू देशको राष्ट्रिय भाषा हो। सम्पर्कमा बोल्नको लागि मान्छेले अंग्रेजी बोल्न सक्छन्, बोल्नको लागि बोल्न सक्छन्, तर त्यो दस्तावेजमा कुनै निर्णयमा त्यो राख्नु उचित छैन। त्यो संविधानको मर्म विपरीत हो।
हिन्दी भाषा भारतको राष्ट्रिय भाषा रहेको तर यहाँ बोलचालको भाषा मैथिली, भोजपुरी र नेपाली नै भएकाले दस्तावेजको रूपमा यसलाई प्राथमिकतामा राख्नुपर्ने कंग्रेस र नेकपा सांसदहरूको एकै स्वर थियो। अब बिजनेस न्युज। आजको बिजनेस न्युज प्रस्तुत गर्दै हुनुहुन्छ चिरञ्जीवी भट्टराई।
बिजनेस न्युजमा स्वागत छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका 207 कम्पनीमध्ये 5वटा कम्पनी मात्र ए वर्गमा सूचीकृत भएका छन्। अधिकांश कम्पनीहरूले धितोपत्र सूचीकरण तथा कारोबार नियमावली 2075मा तोकिएका मापदण्ड परिपालना नगर्दा सबैभन्दा तल्लो वर्गमा परेका छन्। एक रिपोर्ट। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीमध्ये जम्मा 5वटा कम्पनी ए वर्गमा देखिएका छन्। नेप्सेले चुक्ता पुँजी, प्रतिफल, नियम परिपालना, लगायतका विषयको मापदण्डलाई हेरेर सबैमा राम्रो देखिएका कम्पनीलाई ए वर्गमा राख्ने व्यवस्था गरेको छ। सोही अनुसार नेप्सेमा सूचीकृत भएका 207 कम्पनीमध्ये जम्मा 5वटा वाणिज्य बैंकहरू मात्र अब्बल देखिएका छन्। नेप्सेले वर्गीकरण गरेको सूची अनुसार Global IME Bank, Nepal Investment Bank, NIC Asia Bank, NMB Bank र सनराइज बैंक मात्रै ए वर्गमा परेका छन्। यसको मतलब अन्य बैंक तथा कम्पनीभन्दा यी बैंकहरू अब्बल मानिएका हुन्। नेपाल स्टक एक्सचेन्जले कम्पनीहरूलाई विभिन्न चार वर्ग ए, बी, जी र जेडमा वर्गीकरण गरेको छ। त्यसमध्ये सबैभन्दा अब्बल कम्पनी वर्ग एमा पर्दछन् भने कम अब्बल कम्पनी जेडमा पर्दछन्। नेप्सेका अनुसार ए वर्गमा 5वटा कम्पनी परेका छन्। बी वर्गमा कुनै पनि कम्पनी परेका छैनन्। त्यस्तै जी वर्गमा 34वटा कम्पनी छन् भने जेड वर्गमा 168वटा कम्पनी परेका छन्। यसको मतलब 168वटा कम्पनीले नेप्सेले निर्धारण गरेका सबै नियमहरू समयमै पालना गरेको देखिँदैन। नेपाल धितोपत्र बोर्डले धितोपत्र सूचीकरण तथा कारोबार नियमावली 2075 गत वर्षको साउन 1 गतेदेखि कार्यान्वयनमा ल्याएको थियो। सोही व्यवस्था अनुसार सङ्गठित संस्थाको चुक्ता पुँजी, प्रतिफल, नियम परिपालना लगायतको स्थितिलाई हेरी ए, बी, जी र जेड गरी 4 वर्गमा वर्गीकरण गर्ने व्यवस्था गरेको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
पुलिसलाई पराजित गर्दै त्रिभुवन आर्मी चौथो प्रधान सेनापति पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। लगनखेल स्थित घरेलु कोर्टमा भएको सेमी फाइनलमा आर्मीले पहिलो सेट गुमाएपछि उत्कृष्ट पुनरागमन गर्दै पुलिसलाई पराजित गरेको हो। पुलिसलाई आर्मीले 3-1 पाखा लगाएको थियो। पहिलो सेटमा 25-19 गुमाएको आर्मीले दोस्रो सेटमा 28-26 जितेको थियो। तेस्रो सेटमा आर्मीले दोस्रो सेटको प्रदर्शनलाई निरन्तरता दिँदै 26-24 को जित दर्ता गराएको थियो। तर आर्मीले चौथो सेट 25-17 आफ्नो पक्षमा पार्दै फाइनल यात्रा तय गर्यो। त्यसअघि आजै भएको पहिलो सेमिफाइनलमा एपीएफलाई 3-1 को सेटमा पराजित गर्दै गण्डकी प्रदेश फाइनलमा प्रवेश गरेको थियो। आर्मी र गण्डकी प्रदेशबीच उपाधि भिडन्त आइतबार हुनेछ।
अब इन्टरनेसनल न्युज।
बेलायती प्रधानमन्त्री टेरेजा मे कन्जर्भेटिभ पार्टीको नेताबाट औपचारिक रूपमा हटेकी छिन्। युरोपियन युनियनबाट बेलायत बाहिरिने ब्रेक्जिटका विषयमा संसदमा पेश गरेका सबै प्रस्ताव असफल भएपछि मेले 2 साता अघि प्रधानमन्त्रीबाट राजीनामा दिने घोषणा गरेकी थिइन्। कन्जर्भेटिभ नेताबाट हटेपछि पार्टीमा मेको उत्तराधिकारी खोज्ने बाटो खुलेको छ। पार्टीले नेताका रूपमा अर्को प्रधानमन्त्री छनौट नगरेसम्म मेले प्रधानमन्त्रीको कार्यभार सम्हाल्ने बताइएको छ। मेको राजीनामा घोषणासँगै बेलायतमा नयाँ प्रधानमन्त्री बन्ने धेरै आकांक्षी देखिएका छन्। मेको क्याबिनेटमा मन्त्री रहेका बोरिस जोन्सन प्रधानमन्त्री बन्ने दौडमा सबैभन्दा अगाडि रहेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँग पुनः वार्ता गर्न सक्ने इसारा गरेका छन्। राष्ट्रपति ट्रम्पले आफू उत्तर कोरियासँगका सम्झौतालाई कार्यान्वयन गर्न गराउन चाहेको र पुनः वार्ता हुने आशा रहेको बताएका हुन्। लामो समयदेखि एक अर्काका चर्को विरोधी रहेका अमेरिका र उत्तर कोरिया बीचमा गत वर्षदेखि सम्बन्धमा सुधार आउने संकेत देखिएका थिए। तर अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनबीच फेब्रुअरीमा भएको दोस्रो शिखर बैठक असफल भएको थियो।
अब प्रदीप राज दाहालका साथमा फटाफट न्युज।
सुनसरीको धरानमा 3 सातादेखि फैलिएको डेंगुले महामारीको रूप लियो। उपमहानगरपालिकाका 20वटै वडा संक्रमित, 2वटा वडा सङ्कटग्रस्त घोषणा। कैलाली र कञ्चनपुरमा बिहिबार आएको हावाहुरीका 2 जना घाइतेलाई उपचारका लागि भारत पठाइयो।
क्षतिको विवरण सङ्कलन गरिँदै घाइतेको निशुल्क उपचार हुँदै। कैलाली र कञ्चनपुरमा आएको हावाहुरी पीडितको उद्धार तथा राहतमा सहयोग गर्न सुदूरपश्चिम प्रदेश सरकारको अपिल। प्रदेशसभा सदस्यले 2 दिन बराबरको तलब दिने। मुलुकभरको मौसम बिग्रियो, विशाल हावाहुरीसहित वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको अनुमान। पूर्वी भेगमा खतरा रहेकाले सचेत हुन आग्रह। संसदीय समितिको बैठकमा मन्त्री पण्डित लगातार अनुपस्थित, टार्दै गए कर्मचारी भर्नाबारे लोकसेवा आयोगलाई नै निर्देशन दिने राज्य व्यवस्था समितिको तयारी। 2 नम्बर प्रदेश सरकारले हिन्दी भाषालाई सम्पर्क भाषा बनाउने योजनामाथि नेकपा र कङ्ग्रेस सांसदको संशोधन दर्ता, मैथिली र भोजपुरीलाई जोड दिन माग। उपत्यकामा भक्तपुरबाट प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात, 1386 जनाको निवेदन दर्ता। प्रतिगामी र हिंसात्मक तथा नेपाललाई गरिब नै राख्ने सोच कुनै पनि हालतमा सफल नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। देशलाई प्रतिगमनतर्फ लैजाने चेष्टा नगर्न चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओली भोलि एक साता लामो युरोप भ्रमणमा स्विजरल्यान्ड, बेलायत र फ्रान्सको भ्रमण गर्ने। देशको 92% र 3 वर्षभित्र 100% जनताको पहुँचमा खानेपानी पुर्याउने सरकारको लक्ष्य। सहयोग गर्न खानेपानी मन्त्री बिना मगरको विश्व बैङ्कलाई आग्रह। बाराको डुमरबनामा खाना पकाउने ग्यास सिलिन्डर लिक भएर आगलागी, एकै परिवारका 4 जना सहित 7 व्यक्ति घाइते। नेपाल भारत बीचको सीमामा रहेका सीमा स्तम्भलाई सुरक्षित र व्यवस्थित बनाउने सहमति, स्तम्भ निर्माणमा देखिएको समस्यालाई आपसी समझदारीमा सम्पन्न गरिने।
अब एउटा रोचक प्रसङ्ग, भारतमा एउटा यस्तो अनौठो गाउँ छ जहाँ कसैले पनि आँखा देख्दैन, यो हेर्नुहोस्।
भारतको टिल्टेपक नामक गाउँका कसैले पनि आँखा देख्दैनन्। यस गाउँमा बस्दै आएका जोपोटेक जनजातिका मानिसहरू जन्मदेखि नै आँखा नदेख्ने भएका भने होइनन्। उनीहरूको उमेर बढ्दै जाँदा दृष्टिशक्ति हराउँदै गएको हो। उनीहरू आफ्नो अन्धोपनको कारण एउटा रुखलाई मान्दै आएका छन्। यो गाउँमा भएको लाभजुएजाको रुखलाई हेर्दा हेर्दै अन्धो भएको उनीहरू बताउँछन्। तर वैज्ञानिकले अन्धोपनको कारण झिङ्गा भएको पत्ता लगाएका छन्। झिङ्गाले मानिसलाई टोकेपछि त्यसको सिधा असर आँखामा पर्ने भएकाले त्यसैको असरले सिङ्गो गाउँ नै दृष्टिविहीन भएको वैज्ञानिकको दावी छ।
अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। सुनसरीको धरानमा 3 सातादेखि फैलिएको डेंगुले महामारीको रूप लियो। उपमहानगरपालिकाका 20वटै वडा संक्रमित, 2 वडा संकटग्रस्त घोषणा।
15 नम्बर र 8 नम्बर वार्डलाई हामी सङ्कटग्रस्त, डेङ्गु सङ्कटग्रस्त वार्ड भनेर।
प्रधानमन्त्री केपी शर्मा ओली साताव्यापी युरोप भ्रमणमा जाँदै बेलायत फ्रान्समा रहँदा समकक्षीसँग भेटवार्ता गर्ने, केही ऐतिहासिक सम्झौता हुने।
आर्थिक क्षेत्रको पनि एउटा उदीयमान राष्ट्र हो भनेर सन्देश दिनेछ।
राष्ट्रिय गौरवका आयोजनाको भौतिक जस्तै वित्तीय प्रगति पनि कमजोर। चालु आर्थिक वर्षमा बजेटको 60% मात्रै खर्च।
आयोजना व्यवस्थापन भन्दा पनि अरू व्यवस्थापन, अरू अनियमितताका व्यवस्थापन, राजनैतिक दबाब।
प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबलको उपाधिका लागि आर्मी र गण्डकी प्रदेश भिड्ने, पुलिस अन्तिम 3-1 को सेटमा पराजित।
र बेलायती प्रधानमन्त्री थेरेजा मेले छाडिन् कन्जर्भेटिभ पार्टीको नेतृत्व। नयाँ प्रधानमन्त्री छनौटको बाटो खुल्यो, 10 जना भन्दा बढी आकांक्षी।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। तपाईँ मोबाइल फाइबर वा इमेलबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।